मन वचन कर्मले सेवा गरौँ, पहिचान हो दिव्य सेवा।
राम्रो गर्ला भन्न दियो।
बस बस।
यी भाइ बहिनीहरूले हामीलाई दिनुपर्ने एउटै मात्रै चिज हो, आफ्नो घरमा रहेका वृद्ध आमा बुवा या हजुरबा हजुरआमा कसैलाई पनि यी बालबालिकाले नरहौँ र यिनले गर्ने व्यवहारमा अरू भाइ बहिनीको भन्दा यिनीहरूको भिन्न आओस्।
पूर्वीय दर्शनले पनि के भन्छ भने सत्यम वद प्रेम वद, सत्य बोल मिठो बोल भन्छ। हाम्रा पूर्वीय दर्शनहरूले पनि सेवा ही परम धर्म, सेवाले नै धर्म हुन्छ।
यदि हामी सफल हुनेछौँ र भोलि हामी समाजमा उदाहरण बन्नु छ भने दुर्व्यसन मुक्त हुनुपर्छ। म श्रीकृष्ण प्रणामी युवा परिषदको एउटा केन्द्रीय सदस्यको नाताले म के भन्न चाहन्छु भने हाम्रो एउटा स्लोगन छ, दुर्व्यसन
रहेसम्मदेखि लिएर पछिसम्म आफू जीवन रहेसम्ममा बाबाआमाको सम्मान र सधैँभरि आस्था, बाबाआमाको चाहिँ आशीर्वाद
आएको रकम छ, त्यो रकम चाहिँ अरू अन्य क्षेत्रमा भन्दा हाम्रो पढाइको लागि अथवा हाम्रो मनोबल बढाउनको लागि सहयोग भएको हो। हामीले अन्यथा अरू कुनै खर्च नगरिकन हाम्रो पढाइको लागि किताब, कपी, पेन्सिल लगायतका सामग्रीहरू किन्नको लागि
यस्तै सहयोगहरू हामी लिनेछौँ र त्यो सहयोग चाहिँ भाइ बहिनीहरूलाई प्रदान गर्नेछौँ र भाइ बहिनीहरूलाई प्रदान गरेको सहयोग चाहिँ अभिभावकज्यूहरूले राम्रोसँग सदुपयोग गर्नुहुनेछ।
दिव्य सेवा बाल क्लब र भवनाथ काशीरुपा स्मृति प्रतिष्ठानद्वारा वितरण गरिने छात्रवृत्ति कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन म यसै विद्यालयका प्रधानाध्यापक श्री नवराज अर्याल सरलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा दिव्य सेवा निकेतन जिल्ला समितिका अध्यक्ष श्री यादव प्रसाद गजुरेल सरलाई, दिव्य सेवा निकेतन जिल्ला समितिका सदस्य श्री राजु अधिकारीज्यूलाई आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। दिव्य सेवा निकेतन जिल्ला समितिका सदस्य तथा समाजसेवी श्री विष्णु प्रसाद वाग्लेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अर्का अतिथि श्री वासु प्रसाद खतिवडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विष्णु प्रसाद खतिवडाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ भवनाथ काशीरुपा स्मृति प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ।
त्यस्तै गरी हाम्रो यस कार्यक्रममा पाल्नुहुने विद्यालय व्यवस्थापन समितिका सदस्य श्री बाला चौलागाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी भर्खरै यहाँ उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका सदस्य कृष्ण प्रसाद पनेरुज्यूलाई पनि म
मन वचन कर्मले सेवा गरौँ, आमा बुबालाई सधैँ माया गरौँ। मन वचन कर्मले सेवा गरौँ, आमा बुबालाई सधैँ माया गरौँ। अनुशासन र चरित्रको पाठ सिकाउने, अज्ञानताको अँध्यारोलाई सधैँ हटाउने, गर्छौँ हामी सधैँ सेवा नै सेवा, गर्छौँ हामी सधैँ सेवा नै सेवा। हाम्रो पहिचान हो दिव्य सेवा, हाम्रो पहिचान हो दिव्य सेवा, दिव्य सेवा, दिव्य सेवा, दिव्य सेवा।
ल, भागीमाया थिङ कक्षा 7बाट रकम रु 4000। हाम्रो विद्यालयका प्रधानाध्यापकज्यूलाई म यो वितरण गरिदिनु हुन र हस्तान्तरणको लागि राजकुमार योन्जन कक्षा 7, प्रमिला थिङ कक्षा 7, रमित भोलन कक्षा 7।
ल, राम्रोसँग पढ्नुपर्छ नानी, फर्स्ट हुनुपर्छ नि,
राम्रो गर्ला भन्न दियो।
बस बस, ती नानी बस।
व्यक्तिको पनि
ताली बजाऊ, ताली।
व्यवस्थापन समितिका सदस्यज्यू र युक्त सर, आदरणीय अभिभावक लगायत विद्यार्थी भाइ बहिनीहरूमा दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन। हामीले जुन रकम हस्तान्तरणको प्रक्रियामा आज हामी यहाँ उपस्थित भएका छौँ, यो दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलको उद्देश्य यो किन लगानी गरेको भन्ने विषयमा अलिकति संक्षिप्त यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो विद्यार्थीसँग हामीले जोडिनुको मुख्य उद्देश्य के हो? यी भाइ बहिनीहरूले हामीलाई दिनुपर्ने एउटै मात्रै चिज हो, आफ्नो घरमा रहेका वृद्ध आमा बुवा या हजुरबा हजुरआमा कसैलाई पनि यी बालबालिकाले नरहौँ र यिनले गर्ने व्यवहारमा अरू भाइ बहिनीको भन्दा यिनीहरूको भिन्न आओस् र यिनीहरूले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा बुझुन् भन्ने उद्देश्यका साथ हामीले यो लगानी गरेका छौँ।
नाम र अभिभावकको नाम समेत म यहाँ पढेर सुनाउन गइरहेको छु। र प्राप्त रकम स्वस्तिका सिन्तान कक्षा 4बाट रामचन्द्र सिन्तान अभिभावकको नाम 1500 प्राप्त गर्नुहुनेछ। सूचना थोक्कर अभिभावकको नाम अमृत थोक्कर, उहाँ पनि कक्षा 4कै हुनुहुन्छ, 1500 रुपियाँ प्राप्त गर्नुहुनेछ। अनिस गुरुङ कक्षा 5बाट उहाँको अभिभावक मैया गुरुङ रकम 1500। जुना ढकाल कक्षा 5 अभिभावक बालकृष्ण ढकाल 1500। रिस्ता लामा कक्षा 6 अभिभावक पम्फा राणा 2000। दीक्षा विश्वकर्मा कक्षा 6 अभिभावक रूपक विश्वकर्मा 2000। जीवन ढकाल कक्षा 6 अभिभावक गोमा ढकाल रु 2000 पाउनुहुनेछ। त्यसै गरी सुरेश जिम्बा कक्षा 7 अभिभावक सञ्चमाया जिम्बा 2000 प्राप्त गर्नुहुनेछ। सौरभ बलामी अभिभावक सीता बलामी 2000 प्राप्त गर्नुहुनेछ। दिपेश गयलकोटी कक्षा 7 दीपक गयलकोटी अभिभावक 2000 प्राप्त गर्नुहुनेछ। गुनगुन प्रजा कक्षा 8 उहाँको अभिभावक राजकुमार प्रजा 2000 प्राप्त गर्नुहुनेछ। रूपा पौडेल कक्षा 8 अभिभावक शङ्कर पाण्डे 2000 प्राप्त गर्नुहुनेछ। श्रिया बोहरा अभिभावक कृष्णप्रसाद तिमल सिन्हा 2000 प्राप्त गर्नुहुनेछ। र 15 नम्बरमा सन्तोषी आले मगर कक्षा 8 डबल आले मगर 2000 प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी आशिका विश्वकर्मा कक्षा 8 अभिभावक राजेश विश्वकर्मा 2000, प्रज्वल पुलामी कक्षा 8 ठुलोबाबु पुलामी 2000, विशाल तिमल सिन्हा अभिभावक गणेश तिमल सिन्हा 2000, सागर बलामी कक्षा 9बाट दमन बलामी 2500, दीपिका तिमल सिन्हा कक्षा 9बाट देवप्रसाद तिमल सिन्हा 2500, सबिन भोमजन कक्षा 9बाट मिनु भोमजन लामा 2500, सन्तोष कार्की कक्षा 9बाट टुल्कबहादुर कार्की 2500, किरण श्रेष्ठ 10 कक्षाबाट श्याम श्रेष्ठ 2500, सङ्गीत श्री विश्वकर्मा कक्षा 10बाट शम्भुलाल विश्वकर्मा 2500, सलिना श्रेष्ठ रु 2500, अस्मिता घिसिङ कक्षा 10बाट मेघबहादुर घिसिङ 2500। यसरी हामीले 26 जनालाई यो रकम प्रदान गर्दैछौँ।
सर्वत्र पूज्यते। सभाका आदरणीय सभानायक प्रधान अध्यापकज्यू, भवनाथ काशीरुपा प्रतिष्ठानका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, मेरा सहकर्मी विष्णु वाग्ले, राजु अधिकारी, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम दिव्य सेवा निकेतनको अध्यक्षको हैसियतले तपाईँहरूको अगाडि दुई चार शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु र नजिकै आइरहेको 2078 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछु। सर्वप्रथम हामीले स्पिक पोलाइटली भन्छ, नम्र बोल्नुपर्छ भन्छ। हाम्रो पूर्वीय दर्शनले पनि के भन्छ भने सत्यम वद प्रियम वद, सत्य बोल मिठो बोल भन्छ। हाम्रा पूर्वीय दर्शनहरूले पनि सेवा ही परमो धर्म, सेवाले नै धर्म हुन्छ भनेर भनेको छ। खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, आफूलाई नभएर नि अरूलाई दिन सक्यो भने त्यो सुख हो भनेर भनेको छ। हाम्रो वेदले, हाम्रो दर्शनले के भन्छ भने पुत्रस्य परम धर्म पितृद्वारा समुदाय भनेर भनेको छ।
पुत्रको छोराछोरीको धर्म के हो त भन्दा जिउँदोमा सेवा गर्ने, जिउँदो छौन्जेल आमा बाउहरूलाई मृत्यु पश्चात पनि उनीहरूको सेवा श्रद्धा तर्पणहरू गर्ने हाम्रो परम्परा छ, कल्चर छ। त्यसो भए हुनाले हाम्रा सारा वेद संस्कृतिहरूले के भन्छ भने जन्मनो जायते शूद्र संस्कारै द्विज उच्यते, जन्मिँदा हरेक मान्छे शूद्र नै जन्मिन्छ, तर उसको संस्कारले मात्रै उच्च नीच हुन पाउँछ भन्ने लेखेको छ। यो विद्या यो कस्तो हो भनेदेखि हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धैर्यता, हाम्रो शिक्षा, सारा कुराहरू चाहिँ के छ भने प्रकृति र वेद विज्ञानसँग सम्बन्धित छ। त्यो कुरो हामीले बुझ्न सकेका छैनौँ। त्यो विज्ञान र प्रकृतिसँग अगाडि बढ्न सक्यो भने यस्ता दुर्व्यसनीहरू पनि हामीलाई चाहिँ दुर्व्यसनीको लत पनि लाग्दैन। हामी अनुशासित भयौँ भने विद्यार्थी भाइ बहिनीहरूले गन्तव्यस्थलमा पुग्न सक्नुहुन्छ। र सबभन्दा पहिला सेल्फ डिपेन्ड हुनको लागि सेल्फ इभ्यालुएसन आफूलाई गरेर आफैले अगाडि बढ्नको लागि केही मेहनत गर्नुपर्छ। त्यसको जिम्मेवारी भने आजका कर्णधार भाइ बहिनीहरूमा जिम्मेवारी छ। त्यो अगाडि बढ्नको लागि तपाईँहरूले अगाडि सदैव प्रयत्न गर्नुहोला।
सबैलाई प्रणाम। म व्यवस्थापकज्यू आजको कार्यक्रमका र साथसाथै शिक्षक, विद्यालयका सरहरू र अभिभावक, विद्यालयका भाइ बहिनी र दाजुभाइ दिदीबहिनीहरू सदादिनको उनीहरू धेरै लामो समयदेखि म आजसम्मको प्रणाम। पहिला त यहाँ स्कुल चलाउने पनि व्यवस्था थिएन र धेरै गाह्रो, अहिले स्कुल धेरै राम्रो बन्यो। अब उहाँको समितिलाई धन्यवाद, धेरै ठुलो बनाइदिनु भयो र विद्यालयका धेरै राम्रो गर्नुभयो। र आजको उद्देश्य हाम्रो चाहिँ के भने बुवा मम्मीको चाहिँ अहिले यहाँ गाना गाउनु आउनुभयो, त्यस्तै बुवा मम्मीको प्रेम श्रद्धाको लागि जीवनमा रहेसम्म राम्रोसँग गर्ने। कतिपयले भन्छ अब जीवनमा राम्रोसँग बाबुआमालाई खाना दिएन पछि चाहिँ झाग लाएर काम गर्छ भन्छन्, यो कुरा होइन। जीवनमा रहेसम्मदेखि लिएर पछिसम्म आफू जीवन रहेसम्ममा बाबुआमाको सम्मान र सधैँभरि आस्था, बाबुआमाको चाहिँ आशीर्वाद हामीले यो लिनै पर्छ र दिनै नै पर्छ र भन्दै एउटा संस्था सानो खोलिरहेका थियौँ। र यो विद्यालयमा सरहरूलाई सोद्धाखेरि साह्रै निम्न वर्गका र पढाइमा धेरै राम्रो अनि सबै कुरा घर परिवार अभिभावक पनि अलिकति पढिदिए हुन्थ्यो भन्ने भावका त्यस्ता विद्यार्थी छन् भने तिनलाई अलिकति सहयोग गर्ने भन्ने योजना हामीले राखेका थियौँ पहिलेदेखि नै। अब हामीलाई यति थाहा भएन, सरहरूले चाहिँ छानेको विद्यार्थीलाई हामीले दिने हो। र त्यो विद्यार्थीले किनभने संस्कार के त, विद्यालयका शिक्षकले संस्कार कस्तो दिएको त? संस्कारमा अहिले किन भन्दा राम्रो संस्कार पढाइ राम्रो भएपछि हामीले त्यो दुई पैसा पाउने रहेछौँ भन्ने यो अलिकति मनमा चाहिँ त्यो राम्रो गर्दा केही पाइने रहेछ भन्ने त्यो भाव लिएर पनि विद्यार्थीलाई चाहिँ पढ्न अलिकति राम्रो हौसला होला भन्ने यो भावले पनि हामीले काम गरिरहेका छौँ। र विद्यार्थीहरूले पनि किन म अब केही राम्रै गर्छु, संस्कारमा राम्रो हिँड्दछु, अरू कुनै कुनै बाहिर कुलतमा हिँड्ने विद्यार्थीहरू तिनलाई पनि सम्झाएर आफ्नो मुठीमा तानेर ल्याएर संस्कारमा अगाडि शिक्षक अगाडि यस्तो गरेर मैले यसरी ल्याएँ भन्ने यस्तो भावको पनि विद्यार्थी कटिबद्ध हुनुपर्छ। र भोलि त्यो विद्यार्थी महान हुनसक्छ। हेरी पढाइ गर्दै पढ्दै पढ्दै जाँदा यो त शिक्षा कार्यालयको चाहिँ अधिकृत पनि हुनसक्छ। पढ्दै जाँदा त्यो भोलि धेरै महानको ठुलो कुरा हुनसक्छ। र अहिले म सानो छु, गरिबको छोरो छु भन्ने त्यो कुरो हुँदैन। अहिले गरिब छ भने भोलि कहाँ पुग्यो भने मान्छे थाहै हुँदैन। र यो भाव होइन एउटा किन सबैको आशीर्वाद, यो बुढापाकाहरू मान्छेले गरेको आशीर्वाद त्यो सधैँ मलाई लागोस्।
घरि गएर यो पैसा दुरुपयोग नहोस्, काहीँ खाना नहुने कुरामा चाहिँ यो प्रयोग नहोस् भन्ने हामी पनि चाहना गर्छौँ। किनभने पहिलो कुरो तपाईँहरू एउटा काँचो माटो हो, तपाईँहरू अहिले विद्यार्थी भनेको काँचो माटो हो। अनि तपाईँहरूलाई पकाउनको लागि के गर्नुपर्छ भने तपाईँहरूलाई केही ज्ञान, सामाजिक साथसाथै धार्मिक पनि ज्ञान हुनुपर्छ। यदि हामी सफल हुनेछौँ र भोलि हामी समाजमा उदाहरण बन्नु छ भने दुर्व्यसन मुक्त हुनुपर्नेछ। म श्रीकृष्ण प्रणामी युवा परिषदको एउटा केन्द्रीय सदस्यको नाताले म के भन्न चाहन्छु भने हाम्रो एउटा स्लोगन छ, दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ। जब हामी दुर्व्यसनबाट मुक्त हुन सक्छौँ तब हाम्रो समाज मुक्त हुन्छ। हामी दुर्व्यसनबाट चाहिँ मुक्त हुनुपर्छ। म भाइ बहिनीहरूले भन्न चाहन्छु, तपाईँहरूले लिएर गएको यो रकम यो मात्रै नभनौँ, आज मात्रै नभनौँ, कहिले पनि हामी सकेसम्म दुर्व्यसन हाम्रो परिवारमा नहोस्।
हामीले जुन रकम हस्तान्तरणको प्रक्रियामा आज हामी यहाँ उपस्थित भएका छौँ, यो दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलको उद्देश्य यो किन लगानी गरेको भन्ने विषयमा अलिकति संक्षिप्त यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो विद्यार्थीसँग हामीले जोडिनुको मुख्य उद्देश्य के हो? यी भाइ बहिनीहरूले हामीलाई दिनुपर्ने एउटै मात्रै चिज, आफ्नो घरमा रहेका वृद्ध आमा बुवा या हजुरबा हजुरआमा कसैलाई पनि यी बालबालिकाले नरहौँ र यिनले गर्ने व्यवहारमा अरू भाइ बहिनीको भन्दा यिनीहरूको भिन्न आओस् र यिनीहरूले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा बुझुन् भन्ने उद्देश्यका साथ हामीले यो लगानी गरेका छौँ।
आज जुन एउटा कार्यक्रम राखेर जुन मलाई यहाँ आमन्त्रित गरेर दुई शब्द बोल्नको लागि समय दिनुभएकोमा सरहरू लगायत यहाँ उपस्थित सहयोगी दाताहरूमा मेरो तर्फबाट नमस्कार। र भाइ बहिनीहरूलाई के भन्छु भने मेरो तर्फबाट जुन आएको सहयोगी दाताबाट आएको रकम छ त्यो रकम चाहिँ अरू अन्य क्षेत्रमा भन्दा हाम्रो पढाइको लागि अथवा हाम्रो मनोबल बढाउनको लागि सहयोग भएको हो। हामीले अन्यथा अरू कुनै खर्च नगरिकन हाम्रो पढाइको लागि किताब, कपी, पेन्सिल लगायतका सामग्रीहरू किन्नको लागि प्रयोग गर्दिनँ। भाइ बहिनीहरूको लागि पढाइको लागि मैले भर्खर भर्खर 2-3 महिना हुँदैछ, मैले एक दुईवटा काम त मेरो तर्फबाट गर्नुपर्ने विद्यालयको लागि आफ्नो व्यक्तिगत गरेको पनि छु र व्यक्तिगत भाइ बहिनीहरूको लागि पढाइको लागि हौसला मिल्ने कामको लागि म पनि केही यसमा सामेल हुनेछु भन्दै मेरो दुई शब्द यहीँ राख्दछु।
र वास्तवमा दुईवटा संयोग, हामीले दुईवटा पवित्र कार्यलाई आज यहाँ जोड्न पायौँ, एकै मञ्चमा भेला गरायौँ। त्यसको लागि हामी धेरै खुसी छौँ र मलाई लाग्छ जनप्रिय चाहिँ पवित्र भएको छ। यदि योभन्दा अगाडि केही गल्ती कमजोरी भएको छ भने पनि मलाई लाग्छ यो आजको पवित्र कार्यले त्यो गल्ती कमजोरी पनि केही हदसम्म सचिएको छ भन्ने मैले विश्वास लिएको छु। र भविष्यमा यस्तै सहयोगहरू हामी लिनेछौँ र त्यो सहयोग चाहिँ भाइ बहिनीहरूलाई प्रदान गर्नेछौँ र भाइ बहिनीहरूलाई प्रदान गरेको सहयोग चाहिँ अभिभावकज्यूहरूले राम्रोसँग सदुपयोग गर्नुहुनेछ। म यहाँ आग्रह अभिभावकज्यूहरूलाई के गर्न चाहन्छु भने भाइ बहिनीलाई दिएको रकम चाहिँ चिया खानको लागि होइन, कतै सुर्ती चुरोट खानको लागि अथवा त्यस्तै प्रयोजनको लागि चाहिँ नखर्च गरिदिनु होला। एकदम भित्री हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट अनुरोध छ, त्यसको चाहिँ सही सदुपयोग कतिखेर हुन्छ भन्दा जतिखेर बाबु नानीलाई आवश्यक परेको सामग्रीहरू, कपी हुनसक्छ, किताब हुनसक्छ, अन्य कुराहरू हुनसक्छ, त्यसको लागि चाहिँ खर्च होस्। अनि मात्रै यो पैसा, यो सहयोगको चाहिँ सार्थकता झल्किन्छ। यसलाई चाहिँ महत्त्वपूर्ण कार्य हो, पवित्र कार्य हो। यो पवित्र कार्यलाई हामीले सही सदुपयोग गरेर अझ पवित्र बनाउनुपर्छ भन्ने धारणा हजुरहरूमा आओस् भन्ने कामना गर्दै फेरि पनि यो विशेष गरी दुईवटा संस्था, अब राजु सरले त्यहाँ मैले भन्नुपर्ने जे भन्छु भनेर सोचेको थिएँ, धेरै कुराहरू भन्नुभयो। म त के भन्छु भने अभिभावकज्यूहरू पहिलो शिक्षक, शिक्षक हामी त दोस्रो शिक्षक हो, पहिलो शिक्षक अभिभावकज्यूहरू, शिक्षक शिक्षिका जे भने नि हुन्छ। हजुरहरूले घरमा कस्तो किसिमको सुरुवात गर्नु भएको छ, बाबु नानीलाई बोल्न कसरी सिकाउनु भएको छ, बिहान कतिखेर उठाउनुहुन्छ, व्यवहार कस्तो गर्नुहुन्छ, अनि ती सबै कुराहरूले चाहिँ उनीहरूको भविष्य निर्धारण हुन्छ। र हामीले मात्रै प्रयास गरेर एकल प्रयासले मात्रै बाबु नानीहरूलाई जुन ट्र्याकमा हिँडाउनु पर्ने त्यो सम्भव छैन। त्यसको लागि तपाईँ र हामी संयुक्त रूपमा अगाडि बढ्नै पर्छ, हात्तीमालो गर्नै पर्छ। तपाईँहरू पहिलो शिक्षक शिक्षिका, तपाईँको घर पहिलो विद्यालय, पहिलो विद्यालय हो त्यो। त्यो घर जस्तो सुकै होस् होला, घर कसैको अलि चाहिँ सुन्दर होला, कसैको छाप्रो होला, केही फरक छैन। सुन्दर घरमा चाहिँ संस्कार भएन भने त्यो घरको कुनै औचित्य छैन। तर झुपडी नै घर छ, त्यो घरमा त्यो परिवारमा मेलमिलाप छ, संस्कार छ, होइन, त्यहाँ चाहिँ सहयोग गर्ने वातावरण छ, भावना बुझ्ने वातावरण छ भने त्यो घर नै अति सुन्दर हुन्छ। त्यसकारण हजुरहरूले सुन्दर घर निर्माणमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो धारणा छ। त्यो सुन्दर घरमा बसोबास गर्ने, त्यो सुन्दर घरमा हुर्किने बाबु नानी आफै सुन्दर भएर आउँछ। त्यस कारणले गर्दाखेरि घरमा अभिभावकज्यूहरूले आफ्नै बुवा आमालाई चाहिँ कस्तो व्यवहार गरिरहनु भएको छ हेरिरहेछन् यिनीहरूले। अभिभावकज्यूहरूले आफ्नो आमा बुवालाई परेको बेलामा सहयोग गर्नुहुन्छ, झर्को फर्को गर्नुहुन्न भने यिनीहरूले के सिक्छन् भने हामीले पनि भविष्यमा यस्तै गर्नुपर्छ आमा बुवालाई भनेर सिक्छन्। अब हजुरहरूले झर्को फर्को गर्नुहुन्छ, वास्ता गर्नुहुन्न, होइन, त्यहाँ ध्यान दिनुहुन्न, अझ उस्तै त कतिपयले चाहिँ घरबाट जा अब बुढेसकाल लाग्यो हामी सक्दैन भनेर चाहिँ तिरस्कार गर्नुहुन्छ भने यी बाबु नानीले भविष्यमा मैले पनि यही गर्नुपर्ने रहेछ भनेर सिक्छन्। त्यसकारण हजुरहरूले यो संस्कार कस्तो बन्ने भन्ने कुरा अभिभावकज्यूहरूबाट पनि निर्धारण हुन्छ। हजुरहरूले यो कुरामा विशेष ध्यान दिनु हुनेछ भन्दै आजको यो कार्यक्रममा अमूल्य सहयोग पनि दिनुभयो, समय उपलब्ध गराउनुभयो। सबैलाई अभिभावकज्यूहरू पनि आउनुभयो, विद्यार्थी भाइ बहिनी पनि चिप्लो लाएर बसे, विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु र आजको यो कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा समेत गर्न चाहन्छु। हस्, नमस्कार।